दर्शकवृन्द नमस्कार, कार्यक्रम कोरोना अपडेटमा हार्दिक स्वागत छ। म एमडी मगर उपस्थित भइसकेको छु। हामी नाइस टेलिभिजन एचडीबाट निरन्तर कोरोनाकै अपडेटमा छौँ। कोरोनाको विश्वव्यापी प्रभाव र असर, यो रोग न्यूनीकरण गर्नका लागि विश्वभर गरिएका प्रयास र अभ्यासको बारेमा हामी निरन्तर यहाँहरूलाई अपडेट गराइरहेका छौँ। विश्वभर प्लस नेपालको पछिल्लो अवस्था के कस्तो रहेको छ, कसरी व्यवस्थापन गरिएको छ अथवा गर्न लागि छ भन्ने विषयमा हामी निरन्तर यहाँहरूसँग अपडेटमै छौँ। पछिल्लो अपडेटलाई हेर्नुपर्दा विश्वभर 28,36,330 जना मानिस सङ्क्रमित भएको पुष्टि भएको छ। त्यस्तै 1,97,654 जना मानिसको मृत्यु भएको छ कोरोनाकै कारणले गर्दा। 8,08,522 जना मानिस उपचारपछि निको भएर घर फर्केका छन्। पछिल्लो अपडेटलाई हेर्नुपर्दा प्रति घन्टा 10,000को दरले कोरोना भाइरसको सङ्क्रमितको हुने सङ्ख्या, हुनेहरूको सङ्ख्या वृद्धि भइरहेको छ। अर्थात् एक हिसाबले हेर्ने हो भने दिन दुगुना रात चौगुना हिसाबले गइरहेको अवस्था छ। विश्वव्यापी अपडेटलाई हेर्नुपर्दा अमेरिका सबैभन्दा बढी सङ्क्रमित हुनेको सङ्ख्यात्मक रूपमा अगाडि छ। 9,25,758 जना अमेरिकामा मात्रै सङ्क्रमित हुन पुगेका छन्। त्यस्तै 52,217 जना मानिसले अमेरिकामा ज्यान गुमाएका छन्। त्यस्तै उपचारपछि निको हुनेहरूको सङ्ख्यात्मक रूपमा 1,10,432 जना मानिस अमेरिकामा निको भएर घर फर्केका छन्। त्यस्तै स्पेन दोस्रो नम्बरमा छ। 2,19,764 जना मानिस सङ्क्रमित भएको पुष्टि भएको छ। स्पेनमा 22,524 जना मानिसको ज्यान गएको छ स्पेनमा। त्यस्तै 92,355 जना मानिस उपचारपछि निको भएर घर फर्केका छन्। त्यस्तै तेस्रो नम्बरमा इटली छ। इटलीमा 1,92,994 जना सङ्क्रमित भएको पुष्टि भएको छ। त्यस्तै 25,969 जना मानिसको ज्यान गएको छ। यद्यपि इटली अमेरिकापछि दोस्रो नम्बरमा चाहिँ परेको छ विश्वव्यापी सङ्ख्यात्मक रूपमा मृत्यु हुनेहरूको सङ्ख्यात्मक रूपमा हेर्नुपर्छ। त्यस्तै फ्रान्स चौथो नम्बरमा छ। 1,59,828 जना मानिस सङ्क्रमित भएको पुष्टि भएको छ। त्यस्तै 22,245 जना मानिसको ज्यान गएको छ। फ्रान्समा अलिकति कम्पेरिटिभली हेर्नुपर्दा अन्य देशको तुलनामा जुन हिसाबले पछि थियो, पछिल्लो समयको अपडेटलाई हेर्नुपर्दा फ्रान्स अगाडि बढिरहेको छ अथवा सङ्क्रमित हुनेको सङ्ख्यात्मक रूपमा फ्रान्समा बढिरहेको चाहिँ अवस्था छ। त्यस्तै जर्मनी पाँचौँ स्थानमा छ। 1,55,054 जना मानिसको सङ्क्रमण भएको पुष्टि भएको छ। त्यस्तै 5,767 जना मानिसको ज्यान गएको छ जर्मनीमा। 1,09,800 जना मानिस उपचारपछि निको भएर घर फर्केका छन्। जर्मनीको केसलाई हेर्नुपर्दा जर्मनीमा सङ्ख्यात्मक रूपमा मृत्यु हुने र उपचारपछि निको हुनेको सङ्ख्यात्मक रूपमा निको हुनेहरूको सङ्ख्या एकदमै राम्रो छ। त्यस्तै बेलायतको केसलाई हेर्नुपर्दा 1,43,464 जना मानिस सङ्क्रमित भएको पुष्टि भएको छ। त्यस्तै ज्यान गुमाउनेको हिसाबले हेर्नुपर्दा बेलायतमा अन्य देशको तुलनामा बढी नै रहेको छ। 19,506 जना मानिसको ज्यान गएको छ बेलायतमा। त्यस्तै अलिकति बेलायतको कुरा गर्नुपर्दा बेलायतमा नेपाली नागरिकहरू पनि धेरै भएको कारणले पनि नेपालीमा पनि सङ्क्रमण भएको धेरै भएको भनेर हामीले चाहिँ समाचार प्रसारण यहाँहरूलाई गरि नै राखेका छौँ। सङ्ख्यात्मक रूपमा मृत्यु हुनेहरू पनि नेपालीहरू एकदमै बढी छ बेलायतमा। त्यस पछाडि बेलायत पछाडि टर्की छ। टर्कीमा 1,04,912 जना मानिस सङ्क्रमित भएका छन्। त्यस्तै 2,600 जना मानिसले ज्यान गुमाएका छन्। त्यस्तै इरान छ। इरानमा 88,194 जना मानिस सङ्क्रमित भएका छन्। 5,574 जना मानिसको ज्यान गएको छ। त्यस पछाडि चाइना छ। चाइनामा 82,816 जना मानिस सङ्क्रमित भएको पुष्टि भएको छ। त्यस्तै 4,632 जना मानिसले ज्यान गुमाएका छन्। यद्यपि चीनमा पछिल्लो समय स्थिति सामान्यतर्फ आए तापनि सङ्क्रमितको सङ्ख्यात्मक रूपमा हिसाबमा हेर्नुपर्दा धेरै घटिरहेको छैन। यद्यपि चीनमा पहिला जुन हिसाबले जुन देशबाट कोरोना भाइरसको पुष्टि भएको थियो अथवा जुन देश चीनबाट चाहिँ कोरोना भाइरस फैलिएको थियो, चीनमा अहिलेको अवस्थालाई हेर्नुपर्दा सामान्य स्थिति हुँदै गइरहेको चाहिँ हामीहरू समाचार निरन्तर यहाँहरूलाई प्रसारण गरिरहेका छौँ। पछिल्लो अपडेटलाई हेर्नुपर्दा भारत एक हिसाबले भन्ने हो भने हाम्रो देशको नजिकै छिमेकी देश भएको कारणले पनि त्यहाँ अलिकति सङ्ख्यात्मक रूपमा बढिरहेको अवस्था छ। 24,530 जना मानिस सङ्क्रमित भएका छन्। त्यस्तै 780 जना मानिसले भारतमा ज्यान गुमाउनु परेको अवस्था छ। पछिल्लो अवस्थालाई हेर्नुपर्दा 5,498 जना मानिस सङ्क्रमितको उपचारपछि निको भएर घर फर्किएका छन्। यद्यपि नेपालमा अलिकति भारतमा बढिरहँदा नेपालमा पनि बढ्ने हो कि भनेर आकलन गरिएको छ। यद्यपि भारतसँग सीमा जोडिएका जिल्लाहरूमा बढी सङ्क्रमितको सङ्ख्या पनि देखिरहेको छ। पछिल्लो अपडेटलाई नेपाललाई हेर्नुपर्दा नेपालमा विगत 33 दिनदेखि सिङ्गो देश लकडाउनमा छ। लकडाउन भइरहँदा मानिसको जनजीवन झनपछि झन कष्टकर बन्दै गइरहेको छ। यो अवस्थामा नेपाल सरकारले एक हिसाबले राहतका सामग्रीहरू बाँडिरहेको छ, तर सम्बन्धित साँच्चीकै जो विपन्न वर्ग हो, जसले चाहिँ राहत प्राप्त गर्नुपर्ने हो, त्यो व्यक्तिहरूले नपाएको अवस्था चाहिँ आइरहेको छ। यद्यपि अझै पनि शान्ति सुरक्षाको व्यवस्थालाई हेर्नुपर्दा सडकमा अत्यावश्यक सवारी साधनहरू बाहेक अन्य सवारी साधनहरू गुडिरहेको चाहिँ पाइँदैन। सर्वसाधारणको केसमा हेर्नुपर्दा बिहान र बेलुका कम्पेरिटिभली अलिकति बढी सर्वसाधारणहरू किनमेलको लागि निस्किए तापनि दिउँसो लगभग शून्य प्राय नै भइरहेको अवस्था छ। हामी निरन्तर विभिन्न जिल्लाहरूको अपडेट यहाँहरूलाई गराइरहेका छौँ। पछिल्लो अपडेटलाई हेर्नुपर्दा, नेपालको केसलाई हेर्नुपर्दा अहिलेसम्म 49 जना मानिसको सङ्क्रमित भएको पुष्टि भएको छ। त्यस्तै 12 जना मानिस उपचारपछि निको भएर गएका छन्। नेपालको केसलाई हेर्नुपर्दा करिब 9500 जना मानिसमा गरिएको परीक्षणमध्ये जम्मा 49 जना मानिसमा सङ्क्रमणको पुष्टि भएको छ। जिल्लागत आँकडालाई हेर्नुपर्दा उदयपुरमा 28 जना सङ्क्रमण भएको पुष्टि भएको छ। त्यस्तै काठमाडौँमा 4 जना, कैलालीमा 4 जना, पर्सामा 3 जना, बागलुङमा 2 जना, चितवनमा 2 जना, धादिङमा 1 जना, कञ्चनपुरमा 1 जना, रौतहटमा 1 जना, सर्लाहीमा 1 जना, भोजपुरमा 1 जना र झापामा 1 जना गरी कुल 49 जना मानिस सङ्क्रमण भएको पुष्टि भएको छ। यद्यपि त्यो मध्ये काठमाडौँमा जति पनि उपचाररत हुनुहुन्थ्यो उहाँहरू चाहिँ उपचारपछि निको भएर घर फर्किएको अवस्था छ। त्यस्तै कैलालीमा 4 जना मध्ये 3 जना उपचारपछि निको भएर घर फर्किसक्नु भएको छ। त्यस्तै बागलुङमा 2 जना सङ्क्रमित मध्ये 2 जना नै उपचारपछि निको भएर घर फर्किसक्नु भएको छ। त्यस्तै चितवनको केसलाई हेर्नुपर्दा 2 जना सङ्क्रमित मध्ये 1 जना उपचारपछि निको भएर घर फर्किएको अवस्था छ। त्यस्तै धादिङमा 1 जनामा सङ्क्रमण भएको थियो, 1 जना नै निको भएर घर फर्किसकिएको स्थिति छ। त्यस्तै कञ्चनपुरमा 1 जनामा सङ्क्रमण भएको थियो, 1 जना नै उपचारपछि निको भएर घर फर्किसकेको स्थिति छ। यसलाई हेर्नुपर्दा कुल 49 मध्ये 12 जना बिरामी उपचारपछि निको भएर घर फर्किसकेको स्थिति छ। यसलाई अपडेटलाई हेर्नुपर्दा सरसर्ती हेर्नुपर्दा जुन अन्य देशहरूमा कोरोना भाइरसको सङ्क्रमण भइरहेको अवस्था छ, नेपालमा त्यस किसिमले नबढिरहेको अवस्था छ। यद्यपि हाम्रा संयन्त्रहरू, जाँचका संयन्त्रहरूले नभ्याएको अथवा एक हिसाबले हेर्नुपर्दा चेक जाँचलाई अलिकति बढोत्तरी नगर्या हो कि अथवा हाम्रा संयन्त्रहरू पर्याप्त नभए हो कि भनेर पनि कमेन्टहरू आइरहेको अवस्थामा साँच्चीकै तुलनात्मक रूपमा अन्य देशभन्दा नेपालमा कम भइरहेको अवस्था छ। यद्यपि भारतमा कोरोना सङ्क्रमितको सङ्ख्या बढिरहेको अवस्थामा भइरहेको अवस्थामा नेपालमा पनि बढ्न सक्ने सम्भावना रहेको चाहिँ एक हिसाबले आकलन गरिएको छ। यद्यपि पछिल्लो 33 दिनदेखि सिङ्गो देश लकडाउन भइरहेको छ। सर्वसाधारणहरू अत्यावश्यक काम बाहेक सडकमा अथवा बाहिर ननिस्किएको अवस्था छ। बिहान र बेलुका अलिकति तुलनात्मक रूपमा चाप बढी भए पनि दिउँसो चाहिँ सर्वसाधारणहरू बाहिर सडकमा नआइरहेको अवस्था छ। त्यस्तै सवारी साधनको केसलाई हेर्नुपर्दा अत्यावश्यक सवारी साधनहरू बाहेक अन्य सवारी साधनहरू प्रवेश नगरेको अवस्था छ। यद्यपि स्थानीय तह र केन्द्रीय सरकारबीच तालमेल नमिल्दा स्थानीय तहहरूले आफ्ना जनताहरूलाई काठमाडौँ आएर रातारात गाडी रिजर्भ गरेर लगिरहेको विकराल स्थिति पनि हामीहरूले निरन्तर समाचार प्रसारण गरिरहेका छौँ। हामी निरन्तर कोरोनाकै अपडेटमा छौँ। हाम्रा विभिन्न जिल्ला तथा स्थानमा रहनुभएका संवाददाता र त्यहाँका सम्बन्धित व्यक्ति र सरकारवाला व्यक्तिहरूसँग हामी प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिएर यहाँहरूलाई कोरोनाको पछिल्लो अपडेट गरिरहेका छौँ। देशव्यापी रूपमा हामी निरन्तर जोडिने राखेका छौँ। पछिल्लो अपडेटको लागि हामीसँग हुनुहुन्छ झापा जिल्ला, जुन एकजना मानिसको सङ्क्रमण भएको पुष्टि भएको थियो। झापा जिल्लाबाट राजकुमार राई हुनुहुन्छ, सहायक प्रमुख जिल्ला अधिकारी। पछिल्लो त्यहाँको अपडेटको लागि हामी राजकुमार राई त्यहाँको सहायक प्रमुख जिल्ला अधिकारीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिएका छौँ। राजकुमार सर, यहाँलाई नाइस टेलिभिजनमा स्वागत छ।
धन्यवाद यहाँलाई।
पछिल्लो जुन हिसाबले हेर्ने हो भने झापामा पछिल्लो एकजनामा थप सङ्क्रमित भएको चाहिँ पुष्टि भएको छ। पछिल्लो उहाँको अवस्था कस्तो रहेको छ, बिरामीको अवस्था?
अहिले हाम्रो जम्मा 4 जनालाई पोजिटिभ आरडिटीमा देखिएको थियो। त्योमध्ये एकजनालाई चाहिँ फेरि स्वाब परीक्षणमा पोजिटिभै देखियो होइन। उहाँलाई चाहिँ हामीले अब जस आफ्नो उपचारको क्रममा हुनुहुन्छ।
उहाँको स्वास्थ्य स्थिति कस्तो रहेको छ पछिल्लो?
पछिल्लो त्यत्रो चिन्ताजनक त छैन, त्यसो भएको हुनाले अहिले ठ्याक्कै भनिहाल्ने अवस्था छैन, सुधारोन्मुख छ।
जस्तो कि राजकुमार सर, पछिल्लो त्यहाँको शान्ति सुरक्षा व्यवस्था कस्तो रहेको छ झापा जिल्लामा?
शान्ति सुरक्षा व्यवस्थापन सुधारोन्मुख छ होइन। अनि हामीले चौतर्फी अहिले कोरोनासँग सम्बन्धित भएर विभिन्न हाम्रो झापाका खुला सिमानाहरूमा शान्ति सुरक्षाको व्यवस्थापन मिलाएका छौँ र सदाको भन्दा हाम्रो शान्ति सुरक्षा व्यवस्थित ढङ्गले सञ्चालन रहेको छ।
जस्तो कि एक हिसाबले भन्ने हो भने झापा जिल्लामा एकजनामा पोजिटिभ देखिए पछाडि अलिकति शङ्काको घेरामा अथवा अलिकति जोखिमपूर्ण हो कि भनेर पनि आकलन गरिएको छ। यस हिसाबले हेर्नुपर्दा त्यहाँका जस्तो कि अन्य उपचारमा खटिने स्वास्थ्य कर्मीहरूका लागि सुरक्षा सामग्रीको व्यवस्था कसरी गरिएको छ?
अब अहिले हामीले पहिलो कुरा त जब पोजिटिभ देखियो त्यस पछाडि आज हाम्रो 11 बजेबाट हाम्रो जिल्ला प्रशासन कार्यालयमा मिटिङ अथवा बैठक सञ्चालन भयो र बैठकले चाहिँ अब दमकका सम्भावित सङ्क्रमित व्यक्तिहरूको स्क्रिनिङ गर्ने अनि उहाँहरूको चाहिँ परीक्षणको लागि प्रक्रिया बढाउने भनिएको छ र हामीले एउटा थप हेल्प डेस्कको व्यवस्थापन गर्ने भएका छौँ। सो हेल्प डेस्कमा चाहिँ झापा जिल्ला प्रवेश गर्ने सम्पूर्ण नागरिकहरूको हामी कोरोनासँग सम्बन्धित लक्षणहरूको हामी त्यहाँ परीक्षण गर्नेछौँ र आवश्यकता अनुसार क्वारेन्टाइन पठाउने वा होम क्वारेन्टाइनमा पठाउने त्यो व्यवस्था मिलाएका छौँ। र अब जहाँसम्म स्वास्थ्यकर्मी लगायत फ्रन्ट लाइनमा काम गर्ने कर्मचारी सुरक्षाकर्मीहरूको हकमा अहिले हामीले पिपी भर्खरै मात्र हाम्रो पिपीको सङ्ख्या पनि सकिन आँटेको हुनाले आजको बैठकले प्रदेश सरकारलाई 500 थान पिपी र आरडिटी 2000 र स्वाब परीक्षणको लागि त्यो मटेरियल्स हामीले 4000 थान मगाउने निर्णय गरेका छौँ र हामीले मगाइसकेका छौँ।
जस्तो कि अन्य जिल्ला तथा स्थानीय तहको केसलाई हेर्नुपर्दा पछिल्लो समय राहत वितरणको काम पनि भइराखेको अवस्था छ। झापा जिल्लाको अवस्था कस्तो रहेको छ राहत वितरण प्रणालीमा?
राहत वितरण व्यवस्थित ढङ्गले भइरहेको छ, सन्तोषजनक छ, सहभागीमूलक छ, नागरिक मैत्री छ र नागरिक सन्तुष्टि छ। राम्रो ढङ्गले सञ्चालन र वितरण भइरहेको छ।
हस् सहायक सिडिओ साहब, यहाँलाई समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
उहाँ हुनुहुन्थ्यो झापा जिल्लाबाट त्यहाँका सहायक प्रमुख जिल्ला अधिकारी राजकुमार राई हुनुहुन्थ्यो। पछिल्लो त्यहाँको अवस्थाको बारेमा जानकारी गराउनुहुँदै झापा जिल्लामा थप एकजनामा मानिसमा सङ्क्रमण भएको पुष्टि भइसके पश्चातको अवस्थालाई जानकारी गराउनुहुँदै उहाँको जो चाहिँ सङ्क्रमित हुनुभएको थियो उहाँको स्वास्थ्य अवस्था पनि सामान्य रहेको उहाँले जानकारी गराउनुभयो। पछिल्लो थप अपडेटको लागि हामीसँग खोटाङ जिल्लाको रावाबेसी गाउँपालिका अध्यक्ष लीलानाथ निरौला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। त्यहाँको पछिल्लो अपडेटको लागि हामी प्रत्यक्ष टेलिफोन सम्पर्कमा रावाबेसी गाउँपालिका अध्यक्ष लीलानाथ निरौलासँग जोडिनेछौँ। अध्यक्षज्यू नमस्कार,
धन्यवाद सर।
यहाँलाई नाइस टेलिभिजनमा स्वागत छ।
हवस्, धन्यवाद हजुर, नमस्कार।
पछिल्लो रावाबेसी गाउँपालिकाको अवस्था कस्तो रहेको छ? त्यहाँको शान्ति सुरक्षाको व्यवस्था कस्तो रहेको छ?
रावाबेसी गाउँपालिका, यो खोटाङको रावाबेसी गाउँपालिका एक अलग्गै भूगोलमा रहेको गाउँपालिका हो। यसमा अहिले यो कोरोना भाइरसले गर्दा यहाँको शान्ति सुरक्षाको अवस्था अहिले हालसम्म राम्रै अवस्थामा छ र अबका दिनमा चाहिँ धेरै स्थानीय तहहरू, नजिकका छिमेकी गाउँपालिका, नगरपालिकाहरूले चाहिँ आफ्ना विपत्ता परेका नागरिकहरूलाई ल्याउने कुराले गर्दाखेरि हाम्रो रावाबेसी गाउँपालिकाका पनि केही श्रमिकहरू र विद्यार्थीहरूले हामीलाई दबाब गरिरहेका छन् र हामीले पनि अब 16 र 17 गते चाहिँ यो गाउँपालिकामा मान्छेहरू भित्र्याउने भनेर हामीले बैठकले निर्णय गरेका छौँ र अबको अवस्थामा अहिले हालसम्म चाहिँ शान्ति सुरक्षाको अवस्था राम्रै देखिएको भन्नुपर्छ। अबको अवस्थामा कस्तो हुन्छ, अब चाहिँ अब पछिल्लो चरणमा भविष्यले बताउने कुरा यहाँलाई जानकारी गराए।
जस्तो कि अध्यक्षज्यू, जस्तो कि केन्द्रीय सरकारले लकडाउनको अवस्थामा सम्पूर्ण सवारी साधनहरू नचल्ने भनिरहँदा यहाँहरूले अथवा अन्य स्थानीय तहहरूले आफ्ना स्थानीय जनताहरूलाई लगिरहेको अवस्थामा अलिकति स्थानीय तह र केन्द्रीय सरकारबीच तालमेल नमिल्या हो कि भन्न सकिन्छ अथवा सकिँदैन?
अब यो चाहिँ करिब करिब त्यस्तै भन्नुपर्छ, किनभने हामीलाई केन्द्रीय सरकारले अहिले लकडाउनको अवस्था छ, बाहिरतिर नहिँड्ने भन्दा भन्दै पनि धेरै मान्छेहरू चाहिँ हामी गल्लीमा बस्न बाध्य भयौँ। हामी खाना नपाएर धेरै मान्छेहरू पिँढीमा बसेका छौँ, खाना कति दिन त खानै नपाएर हामी बसिरहेका छौँ भनेर हाम्रा स्थानीय हामी जनप्रतिनिधि भएका र गाउँ गाउँबाट चाहिँ जनताहरूले यो खालको दबाब हामीलाई सिर्जना गरेकाले अनि छिमेकी गाउँपालिका नगरपालिकाहरू जस्तै ऐसहर्ता गाउँपालिका, केपिलासगढी गाउँपालिका अनि नजिकै रहेको ओखलढुङ्गाको त्रिशङ्कुगढी अनि हलेसीले चाहिँ हलेसी चुवाचुङ नगरपालिकाले त हिजो अस्ति नै ल्याइसकेको छ र दिक्तेलले पनि ल्याउने क्रममा छ। अनि सबैले ल्याइरहँदाखेरि हामी चाहिँ पछि पर्ने भएकाले हामीले पनि बाध्य भएर हामीलाई मन नलागे पनि निर्णय गर्न बाध्य भयौँ र हामीले एउटा शर्त गरेका छौँ, अब आउनुपर्ने मान्छेहरूलाई चाहिँ हामीले बनाएको क्वारेन्टाइनमा कति सम्भावना हुन्छ त्यहाँसम्म बस्ने र सुरक्षित हिसाबमा आफ्नो होम क्वारेन्टाइनमा बस्ने अनि त्यस्तो अवस्था केही त्यस्ता खालका बिमारीहरू देखिएको अवस्थामा चाहिँ तत्काल अर्को आइसोलेसन कक्षामा लाने भनेर हामीले पुरै पहिल्यै सहमति गरेका छौँ र त्यस अनुसारमा उहाँहरू जो जो मन्जुर हुनुहुन्छ त्यसलाई उहाँहरूलाई चाहिँ ल्याएर हामी उद्धार गर्ने काम गर्नेछौँ। र अब केन्द्रीय सरकारको र स्थानीय सरकारको केही हिसाबमा चाहिँ तालमेल नमिलेकै भन्नुपर्छ, केही स्थानीय तहहरूमा ल्याइसकेको अवस्था हुनाले अनि हामीले पनि बाध्य भएर यो निर्णय गर्न पुग्यौँ। यही कुरा यहाँलाई यो रेडियो मार्फत जानकारी गराएँ।
जस्तो कि अध्यक्षज्यू, त्यहाँको राहत वितरणको काम कसरी चाहिँ चुस्त तन्दुरुस्त गराउनु भएको छ यहाँहरूले?
हजुर, मैले फोन अलि राम्रो बुझिनँ।
त्यहाँको जस्तै अन्य स्थानीय तहहरूले पछिल्लो समय राहत वितरण गरिरहेको अवस्था छ, यहाँहरूको स्थानीय तहमा राहत वितरणको कामलाई अथवा राहत वितरण प्रणालीलाई कसरी चुस्त तन्दुरुस्त गराइरहनु भएको छ?
हामीले सबै स्थानीय तहहरूले सामान्य रूपमा अति विपन्न र सधैँ ज्याला मजदुरी गर्ने किसानहरू र गरिबीको रेखामुनि बसेका व्यक्तिहरूलाई चाहिँ केही न केही मानेमा कोही यस्ता पनि मान्छेहरू छन्, कुनै कामका सिलसिलामा कुनै पुल भए कुन भवन भए बनाउनका लागि अन्ततिरबाट आएर यहाँ बस्नुहुने, ठेकदारले काम नदिएर उहाँ अलपत्र परेर बसिरहनु हुने मान्छेहरूलाई हामीले पनि राहुबेसी गाउँपालिकामा सामान्यभन्दा सामान्य राहतको काम हिजो अस्ति सम्पन्न गरेका छौँ। हामीले जम्मा 457 जना व्यक्तिहरूलाई राहुबेसी गाउँपालिकाका वडा नम्बर 1 देखि 6 सम्मका 457 जनालाई सामान्य राहत पहिलो चरणमा हामीले राहत दिएका छौँ। राहतमा पक्कै पनि यहाँले भने जस्तो त्यस्तो अनियमित भएको छैन, पाउनुपर्ने मान्छेले पाएका छन्। र अबका दिनमा पनि फेरि उहाँहरूलाई अर्को दोस्रो चरणको उहाँहरूको खाद्यान्न सकिएपछि फेरि अर्को चरणमा खाद्यान्न दिन हामी तयारीमा छौँ। यही कुरा यहाँलाई जानकारी गराएँ।
हस् अध्यक्षज्यू, त्यहाँको हामीलाई जानकारी र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो खोटाङ जिल्ला राहबेसी गाउँपालिका अध्यक्ष लीलानाथ निरौला। पछिल्लो त्यहाँको अपडेट गराउनु हुँदै हामी निरन्तर अपडेटमै छौँ। पछिल्लो सम्पूर्ण विश्वव्यापी प्लस नेपालको अवस्था कस्तो रहेको छ, कति सङ्ख्यात्मक रूपमा कुन देशमा कति पुग्यो, सङ्क्रमित हुनेको सङ्ख्या, मृत्यु हुनेको सङ्ख्या अथवा उपचारपछि निको भएर घर जानेहरूको सङ्ख्या कति भयो भनेर हामीहरू यहाँहरूलाई जानकारी गराइरहेका छौँ। पछिल्लो अपडेटलाई हेर्नुपर्दा अलिकति बढी तुलनात्मक रूपमा बढी अमेरिका परिरहेको अवस्था छ। साथसाथै अमेरिका र युरोपका देशहरू परिराखे पनि दक्षिण एसियाको सबैभन्दा बढी प्रभावित हुने मध्ये भारत भइरहेको छ। भारतमा सङ्क्रमणको सङ्ख्या बढिरहँदा नेपालमा पनि बढ्ने हो कि भनेर आकलन गरिएको छ। यद्यपि नेपालमा अहिलेसम्म 49 जना मानिस मात्रै सङ्क्रमित भएको पुष्टि भएको छ। त्यस पछाडि सरकारले चौथो चरणको लकडाउन जारी गरिरहँदा वैशाख 15 गतेसम्म लकडाउनको अवस्था रहिरहेको छ। यसलाई अझै पनि थप्ने अथवा यसलाई व्यवस्थित गर्ने भन्ने विषयमा मन्त्री परिषदको निर्णय पछाडि थप जानकारी यहाँहरूलाई गराउनेछौँ। हामी निरन्तर अपडेटमै छौँ। हामी यो भनिरहेका छौँ कि लकडाउन अवधिभर हामी घरमै बसौँ, घरमै भित्रै सुरक्षित भइन्छ भन्ने मानसिकतालाई हामीले सबैले अवलम्बन गरौँ। कोरोना अपडेट आजको लागि यति नै। थप अपडेट र जानकारी लिएर फेरि पनि उपस्थित हुने नै छौँ। आजको लागि बिदा दिनुहोस्। नमस्कार।